नेपालमा वैकल्पिक राजनीतिको पहल 2048 सालपछि नै सुरु भएको मानिन्छ। लोकतान्त्रिक धारको नेतृत्व नेपाली कंग्रेस र कम्युनिस्ट ध्रुवको नेतृत्व एमाले गरिरहेको तत्कालीन अवस्थामा सामाजिक प्रजातन्त्रवादलाई सैद्धान्तिक र वैचारिक आधार मान्दै 2050 भदौ अन्तिम साता वैकल्पिक राजनीतिको नारा दिएर लोकदल स्थापना भएको थियो। वामपन्थी पृष्ठभूमिका कतिपय नेतालाई सामेल गर्दै डाक्टर देवेन्द्र राज पाण्डेको नेतृत्वमा सो दल बनेको थियो। लगत्तै 2051 सालको मध्यावधि निर्वाचनमा लोकदलबाट केही नेताले चुनाव लडे पनि जित हासिल गर्न भने सकेनन्। निर्वाचनमा सफलता हासिल हुन नसकेपछि केही वर्षभित्रै लोकदल छिन्न भिन्न हुन पुग्यो। यही पृष्ठभूमिमा 2070 सालमा वैकल्पिक शक्ति बन्ने चाहना राखेर विवेकशील नेपाली दल गठन भएको थियो। त्यसको 9 वर्षपछि मूलधारका दलहरूलाई टक्कर दिन कुनै बेला विवेकशीलमा रहेका केही नेतालाई समेत सहभागी गराएर रवि लामिछानेको नेतृत्वमा रास्वपा जन्मिएको थियो। 2079 असाढ 9 गते स्थापित रास्वपा पहिलो पटकको सहभागितामै 2079को मंसिरमा सम्पन्न संसदीय चुनावबाट चौथो शक्ति बनेको थियो। यही दुवै दलले समय क्रममा ठूलै उतार चढाव बेहोरेका छन्, जुन वास्तविकतालाई नेताहरूले लुकाएका छैनन्। विगतमा विवेकशीलबाट प्रदेश सांसद भए पनि पछि रास्वपा प्रवेश गरेर संघीय सांसद भएका नेता विराज भक्त श्रेष्ठले दुवै दलका लागि सहज अवस्था नभएको बताए।
म त जुन जराबाट आएको त्यही जराको साथीहरू पनि यहाँ देखिरहेको छु र अब आगामी यात्रामा कसरी जाने भन्ने चिजमा एउटा हुँदा मलाई कस्तो पनि महसुस भएको छ भन्दाखेरि योभन्दा अगाडिको चुनावमा जब हाम्रो पार्टीको तत्कालीन अध्यक्ष नै गुडिरहेको गाडीबाट हाम फालिदिएपछि कहाँ जाने के गर्ने भन्ने थाहा नै थिएन क्या, एकदम असहज परिस्थिति थियो। 3 वर्षको यो 3.5 वर्षको उतार चढाव रास्वपालाई पनि यो यात्रा सजिलो थिएन, विवेकशीललाई पनि थिएन।
विगतलाई हेर्दा विवेकशील नेपाली राजनीतिका विकृति र विसंगतिमाथि प्रहार गर्दै सामाजिक अभियानको जगमा बनेको दल हो। पहिलो चुनावी प्रतिस्पर्धाको रूपमा विवेकशीलले 2074 सालमा काठमाडौँ महानगरपालिकाको स्थानीय निर्वाचनमा प्रतिस्पर्धा गरेको थियो। विवेकशीलबाट काठमाडौँ महानगरमा रन्जु दर्शनाले 23,000 भन्दा बढी मत ल्याएर चर्चा कमाएकी थिइन्, तर चुनाव उसका लागि फलदायी बन्न सकेन। यही अवस्थामा पत्रकारिता पृष्ठभूमिका रविन्द्र मिश्रले गठन गरेको साझा पार्टी र विवेकशील नेपाली दलबीच 27 पौष 2075मा एकता भए पनि त्यसले निरन्तरता पाउन सकेन। आन्तरिक विवादका कारण देखाउँदै संस्थापक नेता उज्जवल थापाले पछि रन्जु दर्शना, विराज भक्त श्रेष्ठ, रमेश पौडेल सहित नयाँ दल दर्ता गरेका थिए। पछि मिलन पाण्डे नेतृत्वमा भएका बेला विवेकशील र मिश्र नेतृत्वको साझा पार्टीसँग 2077 मंसिरमा एकीकरण गरियो। तर रविन्द्र मिश्रहरूले राज संस्थाको वकालत गर्न थालेपछि विवेकशील छिन्न भिन्न भयो। पछि 2079मा समीक्षा बास्कोटाको नेतृत्वमा नयाँ कार्य समिति चयन गर्दै अघि बढेको विवेकशील साझा अहिले आएर रास्वपासँग मिल्न तयार भएको हो। दुई पार्टी मिल्नुको उद्देश्यबारे रास्वपाका नेता शिशिर खनालले भने,
छोटो समयमै उल्लेखनीय संसदीय हैसियत बनाई सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गरेको रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र नेपालमा वैकल्पिक राजनीतिका युवा प्रणेता स्वर्गीय उज्जवल थापाले प्रारम्भ गर्नुभएको विवेकशील अभियानलाई निरन्तरता दिइरहेको विवेकशील साझा पार्टीबीच उन्नत राष्ट्र सेवाको साझा उद्देश्यलाई अझ सशक्त बनाउन एकीकरण भएको छ।
स्थापनाको छोटो अवधिमा चुनाव लडेर प्रतिनिधि सभामा 21 सिट जितेर चौथो शक्ति बनेको रास्वपाले पनि त्यस पश्चात निकै उतार चढाव सामना गरेको छ। सभापति रवि लामिछानेको नागरिकता र पासपोर्टको विवादसँगै सहकारी ठगीको आरोप लगायत कारणले रास्वपाको आन्तरिक जीवन निकै प्रभावित हुँदै आएको छ। केन्द्रीय सन्तोष परियार र जिल्ला तहका कतिपय नेताले पार्टी परित्याग गरेको अवस्थामा रास्वपाले विवेकशील साझा पार्टीका अधिकांश नेतालाई भित्र्याएको हो। दुई पार्टी बीचको एकताबाट नेताहरू उत्साहित देखिएका छन्। नेत्री रन्जु दर्शनाले पार्टी एकीकरण वैकल्पिक राजनीतिको निरन्तरता भएको बताइन्।
एउटा सशक्त पार्टीमा केही भूमिका दिन पाउँदाखेरि निकै नै हर्षित महसुस गर्दछु। मेरा साथीहरू, हामीहरूको लागि यो क्षण निकै भावनात्मक रूपले भारी क्षण पनि हो, किनभने आफैले बनाएको घर, आफैले बोकेको तराजु, आफैले छानेका रङहरू आज केही केही परिवर्तन भएका छन्। तर साथीहरू, यहाँहरू कोही पनि पिर नमान्नु होला, किनभने यो विवेकशील राजनीतिको कन्टिन्युएसन हो, विवेकशील राजनीतिको निरन्तरता हो।
दुई दलबीचको सहमति पत्रमा रास्वपाको राजनीतिक सिद्धान्त र नेतृत्व निशर्त स्वीकार्दै निष्ठा र मूल्य मान्यतामा आधारित वैकल्पिक राजनीतिको प्रवर्धनमा स्वर्गीय उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने उल्लेख छ। त्यस्तै रास्वपाको राष्ट्रिय महाधिवेशनसम्मका लागि बनाइएको विशेष संयन्त्र संघीय नेतृत्व मञ्चमा विवेकशील साझा पार्टीबाट एकीकरणको प्रक्रियाबाट आउने नेतालाई आपसी समझदारीमा मनोनयन गर्ने सहमति भएको छ। नेताहरूका अनुसार सो मञ्चका सदस्यको वरीयता केन्द्रीय समितिको सदस्य सरह हुनेछ। विवेकशील साझा पार्टीका सदस्य र सल्लाहकारलाई केन्द्रीय, प्रादेशिक र स्थानीय तहगत संरचनामा समुचित समायोजन गरी जिम्मेवारी तोक्दा योग्यता, समावेशिताको सिद्धान्त र सार्वजनिक छविलाई आधार मान्ने सहमति पनि भएको छ। पार्टीको नाम र चुनाव चिन्ह भने रास्वपाकै हुनेछ। आसन्न निर्वाचनको तयारी अघि बढिरहेका बेला दलहरू बीचको एकता र ध्रुवीकरण गर्ने क्रममा वैकल्पिक शक्ति ठान्ने रास्वपा र विवेकशीलको एकतालाई कतिपयले आशावादी रूपमा हेरेका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।